सबैजनालाई नमस्ते। म चाहिँ अहिले मेरो गाउँतिर छु अनि गाउँको पनि बारीतिर डुल्दैछु अहिले चाहिँ होइन। बिहान बिहान भयो, भर्खर भर्खर घाम झुल्किरहेछ अनि न्यानो न्यानो छ, तर गाउँ एकदमै चिसो रहेछ। घाम झुल्केपछि हल्का तातो भएको छ। अनि म चाहिँ अहिले हाम्रो बारीको तल, एकदम तल आएको छु है। अब पहाडको माथि छ अरू बारीहरू, बारीको पनि अलिक तल तल आएको छु। तपाईँले देखिरहनु भएको छ यो लामो गरा छ यहाँ, अनि यो बाँझो देखिरहनु भएको छ। यो बाँझोमा चाहिँ पहिले हाम्रो घर थियो, अहिले चाहिँ घरहरू भत्किसक्यो होइन। अहिले चाहिँ ऊ माथि छ, माथि बनाएको छौँ घर, ऊ माथि, ऊ त्यो रुखै रुख भएकोदेखि अलिक माथितिर छ अहिले चाहिँ घर। अनि यहाँ थियो पहिले, यहाँ चाहिँ म जन्मेको अरे, अनि म र मेरो पकु बहिनी जन्मेको अरे। यहाँनिर पहिले घर थियो रहेछ। अनि अहिले चाहिँ यस्तो भएको छ, घर छैन यहाँनिर। अहिले बारी छ यता र उता। अनि हाम्रो बारीहरू देख्नुहुन्छ तपाईँले, यस्तो छ हाम्रो बारीहरू। यता बाँसहरू छ, बाँसहरू टन्नै पलाएको छ। अनि यहाँ अलैँची छ, यो विशेष गरी अलैँची। अनि यता ढुङ्गा छ त्यहाँनिर, यो डिलमा ढुङ्गा छ। त्यो ढुङ्गामा हामी पहिले सानोमा धेरै खेल्थ्यौँ केटाकेटी हुँदाखेरि होइन। अब गफ गर्दै गर्दै जाउँ न, बारी पनि घुम्नु आएको, बच्चापनको यादहरू आयो। अनि यो ढुङ्गामा पनि हामी चढ्थ्यौँ, यहाँ ढुङ्गा पनि छ, यहाँ पनि एउटा ढुङ्गा छ। यो ढुङ्गामा चाहिँ हामी सानोमा खेल्थ्यौँ होइन, सानोमा, तर लड्दिनथ्यौँ। आजभोलि बरु लडिन्छ कि भनेर डर लाग्छ। यहाँनिर चाहिँ यो ढुङ्गा चाहिँ अहिले घामले टल्क्यो होइन। यो ढुङ्गामा पहिले हामी खेल्थ्यौँ क्या सानो हुँदाखेरि, धेरै नै खेल्थ्यौँ। अनि त्यस पछाडि हाम्रो त्यहाँनिर त्यो यहाँनिर अघि देखाएको ठाउँमा घर हुँदाखेरि हामी सुँगुर यहाँ पाल्थ्यौँ अरे। यहाँनिर यता र यता र यता बाँडेको छ यहाँनिर। अनि यहाँ सुँगुर पाल्थ्यौँ अरे। अनि यहाँ ओडार छ यहाँ मुनि होइन। अनि सुँगुर राति चाहिँ यहाँनिर सुत्थ्यो अरे। अनि उँधो मल, सुँगुरको मलहरू झार्थ्यौँ अरे। अहिले चाहिँ सबै यो अलैँचीले गर्दाखेरि सबै जङ्गल भएको छ। अनि अलैँची त तपाईँ चिनिहाल्नुहुन्छ, अलैँची भनेको चाहिँ यस्तो हुन्छ है। अनि अहिले चाहिँ बारी खेततिर प्रायः सबले अलैँची लगाइसक्नु भएको छ। अनि यो अलैँचीलाई चाहिँ त्यस्तो धेरै मेहनत गर्नु पर्दैन, हल्का पानी लगायो भने हुन्छ। अनि पानीसँगै जङ्गल पनि बढेको छ। यो हामीले सबै पहिले बारी रोप्थ्यौँ, मकैहरू रोप्थ्यौँ यतातिर। अहिले चाहिँ तर अलैँचीले गर्दाखेरि सबै जङ्गल भएको छ। अनि यो अलैँची चाहिँ यहाँ तल फल्छ यहाँनिर, अहिले चाहिँ भर्खर टिपिसकेको हो, अलिअलि पानी भयो भने हुन्छ होइन। यहाँनिर फल्छ। अनि यसलाई गोड्नुपर्छ एकचोटि, यसले यहाँनिर हामीले क्लिन बनाइदियो भने धेरै फल्छ। अनि पानी चाहिँ लाउनुपर्छ, बेला बेलामा लगाइरहनुपर्छ। अनि पहाडी जिल्लाहरूको अहिले विशेष गरी आम्दानीको स्रोत भनेको अहिले अलैँची बनेको छ। अनि सबैले अलैँची मात्रै लाएर गाउँ पनि पुरै जङ्गल भइसकेको छ होइन। गाउँतिर पनि अब मान्छेहरूको बसोबास पनि एकदम कम हुँदै गइरहेको छ, गाउँको बस्तीहरू पातलो हुँदै गइरहेको छ। यो विकाससँगै विनाश हुन्छ भने जस्तो होला। गाउँमा पनि मान्छेहरू खासै बस्न रुचाउनु छोड्नुभयो, सबै सहर केन्द्रित भए। अनि अब हामी पनि सहर केन्द्रित भइसक्यौँ, तर मलाई चाहिँ गाउँको धेरै माया लाग्छ। अनि यसो बारीतिर घुम्नु झरेको बेलामा ठ्याक्कै याद आयो कि, अनि यसो भिडियो पनि बनाऊँ भनेर। फेरि म अहिले हामी पहिले यहाँनिर थियो हाम्रो घर, यहाँनिर जन्मेको म र मेरो पकु बहिनी चाहिँ। अनि त्यस पछाडि माथि बनाएको अरे घर। अनि पहिले दिदी चाहिँ तल जन्मिनु भएको अरे, तल एउटा घरमा। यहाँ हामी जन्मेको अरे, यहाँ जन्मेको चाहिँ थाहा छैन, एकचोटि माथि थाहा छ हामीलाई चाहिँ। अनि अहिले त सब अलैँची बारीतिर नि अलैँची नै अलैँची छ। अनि यहाँनिर एउटा ढुङ्गा छ, यो ढुङ्गा यहाँ घाँस राख्नु भएको रहेछ, यो चाहिँ कोदोको घाँस हो, कसिरहनु भएको रहेछ। अनि यो ढुङ्गा छ, अनि यो ढुङ्गालाई चाहिँ हल्लाउने ढुङ्गा भन्थ्यो कि, ए हल्लाउने गैँडा भन्थ्यो, ए हात गल्यो, हल्लाउने ढुङ्गा भन्थ्यो यसलाई, किनकि यहाँनिर उफ्रियो भने यहाँ माथि हल्लिन्छ कि त्यहाँनिर बुडुङ बुडुङ गर्दाखेरि हल्लिन्थ्यो अरे, अनि हल्लाउने गैँडा पनि भन्छ। तर यो बाँस पहिल्यैदेखिकै हो हाम्रो, सबै अलैँची नै अलैँची छ। यो अलैँची हाम्रो बुवाले रोप्नु भएको। गाउँहरू यस्तै छ, पछाडि देख्नुहुन्छ हाम्रो बारी। यतातिर हामी सानोमा कति काम गर्थ्यौँ, धेरै काम गर्थ्यौँ। अब अहिले चाहिँ 7-8 वर्ष भयो काम गर्नु छोडेको, एसएलसी पास गरेदेखि काम गर्नु छोडेको। अनि तर पनि कहिलेकाहीँ आउँदाखेरि त गर्नुपर्छ काम, हातमा चाहिँ कामै नआउने क्या, अल्छी अल्छी लाग्ने, तर काम चाहिँ गर्नुपर्छ। यस अहिले बारीहरू सबै जोतिसक्नु भएको छ, खनजोत गरिसक्नु भएको छ, घरमा बहिनी सामाहरूले दिपाहरूले सबैले गरिसक्नु भएको छ। म चाहिँ बेला बेला आउने, यस्तै खिच्ने हिँड्ने होइन, काम पनि अब सकेको सघाउने, भ्याएको जति सघाउने होइन।
अनि यो बाटो थियो, यहाँबाट हामी यस्तो उकालो निक्लिन्थ्यौँ। अहिले त बाटो पनि सबै जङ्गल भइसकेको छ हेर्नु। यो सबै बारी हो। अहिले अलैँचीले गर्दाखेरि यो सबै रुखै रुख भएको छ, जङ्गलै जङ्गल। यो ढुङ्गा छ, अनि यो ढुङ्गाको चेपमा चाहिँ यस्तो हामी चाहिँ होमे भन्थ्यौँ, त्यो होमे खोज्थ्यौँ अनि यहाँ होमे खेल्थ्यौँ। अब अहिलेको केटाकेटीले चाहिँ खेल्छ खेल्दैन थाहा छैन। म चाहिँ पहिले हामी हिँड्ने बाटैबाट हिँड्दैछु, यो ओह्रालो बाटै। यहाँ तलतिर पनि घर छ। अब यो डाँडै डाँडा निक्ल्यो भने ठ्याक्कै माथि अहिलेको हाम्रो घर पुग्छ। म निक्लिँदैछु। अनि हाम्रो चाहिँ यतातिर यति बेलासम्म साग छ है, हाम्रोतिर चाहिँ फेरि प्रशस्तै सागहरू पाइन्छ, गाउँको एकदम प्योर अर्ग्यानिक सागहरू पाइन्छ। हेर्नु त कस्तो राम्रो छ साग। आए हिँड्दा हिँड्दा गली पनि सकेँ, 6 मिनट भइसक्यो ल है त।